नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
कांग्रेसभित्र लामो समयदेखि जारी विवादको कानुनी समाधान सकियो। विशेष महाधिवेशन नस्वीकारेका पूर्व सभापति देउवा र कोइराला पक्षीय नेताहरू रणनीति बनाउन व्यस्त।
नागरिकमैत्री सेवा प्रवाहका लागि देशभरका जिल्ला प्रशासनलाई गृहमन्त्रालयको 9 बुँदे निर्देशन। कार्यबोझ र कर्मचारीको उपलब्धताका आधारमा सेवा कक्षको प्रबन्ध मिलाउनु पर्ने।
काठमाडौँ महानगरपालिकाद्वारा आजदेखि जीवन्त र समृद्ध असन कार्यक्रम सुरु। मौलिकता पुनर्स्थापना गराउन प्रत्येक शनिबार सवारी साधन प्रवेशमा रोक।
अमेरिकाले बारम्बार विश्वास उल्लङ्घन गरेको आरोप लगाउँदै इरानद्वारा स्ट्रेट अफ हर्मुजमा पुनः प्रतिबन्ध। नाकाबन्दीका बीच इरानी सेनाद्वारा व्यापारिक जहाजहरूमाथि आक्रमण।
र नेपाली क्रिकेटको कप्तानीमा दिपेन्द्र युग सुरु। पहिलो सिरिजमै दिपेन्द्रको अग्नि परीक्षा। टी20मा रोहितको करियर धरापमा।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसमा लामो समयदेखि चल्दै आएको विवादको कानुनी समाधान भएको छ। शुक्रबार सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई वैधानिकता दिएसँगै कंग्रेसको को वैधानिक भन्ने विषयमा चुलिएको कंग्रेसभित्रको किचलोमा स्थायी रूपमा ब्रेक लागेको हो। सर्वोच्चको फैसलापछि पनि विशेष महाधिवेशन नमानेका पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला पक्षीय नेताहरू अझै सन्तुष्ट देखिएका छैनन्। कंग्रेसका दुवै समूह फैसलापछिको रणनीति बनाउन छलफलमा व्यस्त देखिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा लामो समयदेखि चल्दै आएको विवाद अन्ततः कानूनी रूपमै समाधान भएको छ, तर नेताहरूबीचको मनमुटाव भने अझै कायमै छ। शुक्रबार मात्र सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई वैधानिकता दिएसँगै विवाद कानूनी रूपमा अन्त्य भएको हो। सर्वोच्च अदालतले थापा नेतृत्वको कार्य समितिलाई आधिकारिक कांग्रेसको मान्यता दिएपछि नेताहरूले आफूहरूको प्रयास सफल भएको प्रतिक्रिया दिएका छन्। अदालतको आदेशपछि पनि नेताहरूबीच मनमुटाव भने कायमै रहेको छ। अदालतको आदेशसँगै सभापति थापाको नेतृत्व कानूनी रूपमा स्थापित भइसकेकोले पार्टीभित्रका सबै संकटको पार लगाउने जिम्मेवारी पनि अब थापाकै काँधमा आएको छ। यता अदालतको फैसलाप्रति पूर्व सभापति शेरबहादुर देउवा समूहका नेता विमलेन्द्र निधिले विशेष महाधिवेशन र त्यसबाट आएको नेतृत्वलाई आफूले अहिले पनि नस्वीकार्ने बताएका छन्। तर अर्का नेता नयन सिंह महर भने अदालतबाट आएको फैसला मान्नुको विकल्प नरहेको तर्क गर्छन्।
हामी नेपाली काङ्ग्रेसको प्रक्रियागत हिसाबमा महाधिवेशन र विशेष महाधिवेशनको उल्झनमा थियौँ। आफ्ना आफ्ना हाम्रा दलिलहरू राख्यौँ, आफ्ना आफ्ना कुराहरू राख्यौँ। हामी सर्वोच्च अदालतको ढोकासम्म जान पर्ने स्थिति आइपर्यो। तर Nepali Congress party rule of लमा, विधिको शासन, कानुनको शासनमा विश्वास गर्ने र प्रोसेसमा विश्वास गर्ने पार्टी भएका कारणले हामी प्रक्रिया र कानुन सम्मत आएका कुनै पनि निर्णय जहिले पनि मान्दै आएका छौँ। यसपटकको नेपाली काङ्ग्रेसको सन्दर्भमा परेको सर्वोच्च अदालतबाट आएको जो निर्णय छ, अदालतले निर्णय दिइसकेपछि नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार गर्छ।
विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियानको सुरुवात भएपछि थापा र देउवा पक्षका नेताहरूबीच सार्वजनिक रूपमै मनमुटाव सुरु भएको थियो। कांग्रेसका असन्तुष्ट पक्षलाई जम्मा गरेर पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्चको फैसला पछिको घटनाक्रम र आगामी रणनीति बनाउन छलफलमा जुटेका छन्। कांग्रेसमा अब सभापति थापा, पूर्व कार्यवाहक सभापति खड्का र नेता डाक्टर शेखर कोइराला गरी तीन समूह देखिएका छन्, जसको कारण अब कांग्रेस सग्लो नरहने टिप्पणी समेत सुरु भएको छ।
हामी फरक विचार हुन्छ, कहिलेकाहीँ फरक कार्यशैली हुन्छ, फरक पद्धति किसिमले जान खोज्छौँ, तर अनेकतामा एकता नेपाली काङ्ग्रेसको चरित्र भएका कारणले हामी जहाँ जहाँ छौँ नेपाली काङ्ग्रेसको मार्फतले नेपाली काङ्ग्रेसको सिद्धान्त र जनतालाई शिरमा राखेर आफ्नो आगामी गन्तव्य तय गर्ने पार्टीका कार्यकर्ता भएका कारणले मलाई लाग्छ कार्यकर्ता पार्टीभित्रका नेता कार्यकर्ताहरू समग्र रूपमा एकताबद्ध भएर अगाडि बढ्छन्। नेपाली काङ्ग्रेसका अगाडि उभिएका चुनौतीहरूको सामना गर्न सक्ने पार्टी निर्माणमा लाग्छ।
त्यसो त नेपाली काङ्ग्रेसमा नेतृत्वमाथि बेला बेलामा प्रश्न उठ्दै आएको छ। अब सभापति थापाले ढुक्कले नेतृत्व सम्हाल्ने मात्रै होइन, पार्टीभित्र विश्वास पुनर्स्थापित गर्ने, विभाजित धारलाई एकतामा बाँध्ने र जनतासँगको सम्बन्ध पुनर्जीवित गर्ने चुनौती सामना गर्नुपर्ने देखिएको छ। पार्टीभित्रका अग्रज नेताहरूसँग विद्रोह गरेर नेतृत्वमा पुग्नु सभापति थापाका लागि उपलब्धि भएको विश्लेषकहरू बताउँछन्। तर हालै सम्पन्न प्रतिनिधि सभाको चुनावबाट काङ्ग्रेसले निकै ठूलो धक्का खाएको छ। सर्वोच्चले दिएको आधिकारिकता र यो अवस्थामा पार्टीको सम्भावित विभाजनलाई रोक्नुपर्ने दायित्व पनि अब सभापति थापाकै जिम्मेवारीमा आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली भूमिमा प्रवेश गरेर भिसा दुरुपयोग गरी गैर कानुनी काम गर्नेहरू लगातार पक्राउ परिरहेका छन्। नेपाल प्रवेश गर्दा एउटा भिसा लिने र अध्यागमन कानुनको खिल्ली उडाउनेहरूको संख्यामा वृद्धि हुँदै गएको छ। केही समय पहिले मात्र राजधानीको ठमेल क्षेत्रमा अवैध क्रियाकलापमा संलग्न 20 जना विदेशी पक्राउ परेका थिए भने आज मात्रै विराटनगरबाट अन्य 6 जना विदेशी पक्राउ परेका छन्। एक रिपोर्ट।
विदेशीहरू नेपाल प्रवेश गरेर अवैध कार्यमा संलग्न हुनेको संख्या बढ्दै गएको छ। पर्यटकको भिसा लिएर नेपाल आउने र प्रशासनको आँखा छलेर गैर कानुनी काममा लाग्नेहरूको संख्या बढ्दा सुरक्षा निकायलाई ट्र्याकिङ गर्न समस्या हुन थालेको छ। पर्यटकको रूपमा भिसा लिएर बसोबास गर्ने र कानुनले बन्देज लगाएको गतिविधिमा संलग्न हुने गरेको तथ्याङ्कले देखाएको छ। यस्तो शंकास्पद क्रियाकलापमा संलग्न नागरिकहरूलाई अध्यागमन विभागले नजिकबाट निगरानी गरिरहेको छ। काठमाडौँमा यस्ता गतिविधि गर्ने विदेशीहरू बिस्तारै देशका विभिन्न सहरमा प्रवेश गरेर शंकास्पद कार्यमा संलग्न हुन थालेको भेटिएको छ। यसैगरी पर्यटक भिसा र व्यावसायिक भिसामा नेपालमा प्रवेश गर्ने र नेपालको कानुनले बन्देज लगाएको धर्म प्रचारमा संलग्न हुनेको संख्या पनि दिनदिनै बढ्दै गएको छ। विगतमा पनि अन्य कामको आवरणमा क्रिश्चियन धर्म प्रचारमा संलग्न विभिन्न देशका नागरिकहरू अध्यागमन विभागको कारबाहीमा परिसकेका छन्। पर्यटक भिसा र व्यावसायिक भिसाको आवरणमा भित्रिएका विदेशी नागरिकले पटक पटक पर्यटक भिसा र फरक फरक प्रकृतिका कम्पनीहरू दर्ता गराई लामो समयसम्म नेपाल बस्ने मात्र प्रयोजनको लागि भिसा आवेदन गर्ने गरेको खुलेको छ। शनिबार मात्र विराटनगर महानगरपालिका 12 स्थित एक होटलबाट 6 जना सिंगापुरका नागरिक पक्राउ परेका छन्। कोशी प्रदेशको राजधानी समेत रहेको विराटनगर स्थित होटल इस्टर्न स्टारमा अवैध रूपमा धर्म प्रचारमा संलग्न उनीहरूलाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले शनिबार बिहान होटलको सभा हलमा लाफिङ बुद्ध सम्बन्धी धार्मिक कार्यक्रम सञ्चालन गरेका थिए। सोही सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ पर्नेमा सिंगापुरका नागरिक को वी हक र लो ली पेङ सहित 6 जना विदेशी नागरिक रहेका छन्। त्यस्तै उनीहरूलाई सहयोग गर्ने नेपाली नागरिक निरा राज भण्डारी पनि प्रहरीको नियन्त्रणमा परेका छन्। उक्त कार्यक्रममा 16 वर्ष मुनिका 12 जना किशोरीसहित कुल 30 जनाको सहभागिता रहेको थियो। प्रहरी अनुसन्धानले पर्यटक भिसामा नेपाल आएर गैर कानुनी रूपमा धर्म प्रचार तथा प्रशिक्षण दिएको खुलेको छ। त्यसमध्ये सिंगापुरका नागरिक को हुई हकले सन् 2016 देखि हालसम्म 36 पटक नेपाल प्रवेश गरेको देखिएको छ। अनुसन्धानबाट हक र लो ली पेङको नेतृत्वमा रहेको टोलीले लाफिङ बुद्ध सम्बन्धी धार्मिक कार्यक्रम गोप्य रूपमा सञ्चालन गरिरहेको बुझिएको छ। उनीहरूको साथबाट प्रहरीले बरामद गरेको राहदानी अनुसार सबैजना पर्यटक भिसामा नेपाल आएको सिंगापुरका नागरिक हुन्। पक्राउ पर्नेमा को हुई हक, लो ली पेङ, ली बेङ एन, लो ली तियान, ओङ च्यु कोक र च्यु टेक फोक रहेका छन्। उनीहरूले होटलमा पुरै पर्दा लगाएर अत्यन्तै गोप्य रूपमा कार्यक्रम सञ्चालन गरेको प्रहरीको भनाइ छ। यो समूह लामो समयदेखि नेपालमा सांगठनिक रूपमै धर्म प्रचार गर्दै आइरहेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकाहरूलाई प्रहरीले थप कारबाहीका लागि काठमाडौँ स्थित अध्यागमन विभाग पठाएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई नागरिकमैत्री सेवा प्रवाहका लागि 9 बुँदे निर्देशन जारी गरेको छ। सेवा प्रवाहमा एकद्वार लागू गर्ने सहितका 9 बुँदे निर्देशन जारी गर्दै मन्त्रालयले सेवा सुधारमा आवश्यक पर्ने बजेट माग गर्न समेत आग्रह गरेको छ। मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार गरिएको निर्देशनमा गृहमन्त्रीको निर्देशन र 100 कार्यसूचीको मूल भावना अनुरूप सुधारका कार्यलाई तत्काल अगाडि बढाउने सिलसिलामा एकद्वार सेवा प्रणाली यथाशीघ्र लागू गर्न आवश्यक रहेको उल्लेख गरिएको छ। नयाँ नागरिकता, प्रतिलिपि।
नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र र नाबालक परिचय पत्र सम्बन्धी सेवाका लागि उपयुक्त सेवा कक्ष तयार गरी सेवाग्राही मैत्री बनाउन निर्देशनमा भनिएको छ। त्यस्तै सेवाको कार्य प्रारम्भ गर्नेदेखि स्वीकृत गर्ने तहसम्म सबै कर्मचारीले सकेसम्म एकै कक्षबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। सङ्घ संस्था दर्ता तथा नवीकरण, हात हतियार नवीकरण तथा कागजात प्रमाणीकरणका कार्य बोझ र कर्मचारीको उपलब्धताका आधारमा उपयुक्त सेवा कक्षको प्रबन्ध गर्न पनि निर्देशन दिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा सम्भव भएसम्म अनलाइन प्रणाली मार्फत नै प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन समेत भनिएको छ। सेवाग्राहीको चाप र आवश्यकताका आधारमा टोकन प्रणाली लागू गर्न निर्देशन दिएको छ भने सहायता कक्षमा जिल्ला प्रशासन कार्यालयको सेवा सम्बन्धी विषयवस्तु बुझेको कर्मचारीलाई मात्र राख्न निर्देशन दिएको छ। सेवाग्राहीका कागजातको जाँच गर्दै आवश्यक सहजीकरण गरेर टोकन वितरण गर्न पनि निर्देशनमा भनिएको छ। काठमाडौँको प्राचीन सहरी बस्ती असनको मौलिकता पुनर्स्थापना गराउन हरेक शनिबार सवारी साधन निषेध गरेर जीवन्त र समृद्ध असन कार्यक्रम सञ्चालनमा आएको छ। मानवीय तथा सवारी आवागमन चापका कारण पछिल्लो समय काठमाडौँका भित्री सहरी क्षेत्रमा व्यवस्थापकीय चुनौती थपिएपछि असन क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएरै जीवन्त र समृद्ध असन कार्यक्रम सुरु भएको छ। एक रिपोर्ट।
काठमाडौँको ऐतिहासिक तथा व्यस्त बजार क्षेत्र असनमा हरेक शनिबार नो भेहिकल सवारी साधन निषेध अभियान शनिबारबाट सुरु भएको छ। काठमाडौँ महानगरपालिका र वडा नम्बर 27 ले भीड व्यवस्थापन, पैदल यात्रीको सुरक्षा तथा उक्त क्षेत्रको सांस्कृतिक मौलिकता जोगाउने उद्देश्यसहित शनिबारबाट कार्यक्रम सुरु गरेको छ। शनिबार बिहानदेखि साँझसम्म असन, इन्द्रचोक र आसपासका गल्लीहरूमा मोटरसाइकल, कार लगायतका सवारी साधन प्रवेशमा पूर्ण रोक लगाइएको छ। यस अवधिमा अत्यावश्यक सेवाका सवारी बाहेक अन्यलाई अनुमति नदिइने महानगरले जनाएको छ। अभियान सुरु भएसँगै सडकहरू अपेक्षाकृत खाली देखिएका छन् भने पैदल यात्रीलाई सहज रूपमा हिँडडुल गर्ने वातावरण बनेको छ। महानगरपालिकाका अनुसार असन क्षेत्र दैनिक हजारौं मानिसको आवजात हुने स्थान भएकाले सवारी साधनको अत्यधिक चापले दुर्घटनाको जोखिम बढ्नुका साथै प्रदूषण पनि उच्च हुँदै गएको थियो। नो भेहिकल अभियानले यी समस्याहरूलाई कम गर्ने विश्वास लिएको छ। जीवन्त र समृद्ध असन नारासहित असन क्षेत्रमा शनिबार सामाजिक, सांस्कृतिक तथा परम्परागत गतिविधिहरू भएका छन्।
अहिले चाहिँ हाम्रो चाहिँ लाइभ चाहिँ हाम्रो यस्तै गरेर यो केराको रेसा भयो, हेम्पहरूबाट चाहिँ हामीले यो जुन अब जसको मैले यो डेमो गरिरहेका छौँ होइन, यो पनि स्थानीय हजुर त्यसलाई चाहिँ एउटा चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले गर्न लाग्छ। सबै उद्यम भनौँ न, महिलाहरू चाहिँ घरमा बस्नु नपर्ने, आफूले जाने सिपहरू चाहिँ सिकेर त्यसलाई चाहिँ अब एउटा चाहिँ बजारीकरण गरेर सक्षम भनौँ न, एउटा निर्भर रूपमा चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले चाहिँ हामीले यो उनीहरू गरेका छौँ।
कमलाक्षी चोकदेखि असनसम्म, भोटाइटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा हरेक शनिबार जीवन्त र समृद्ध असन कार्यक्रम लागू हुनेछ। शनिबार सामाजिक, सांस्कृतिक तथा रैथाने व्यापारिक क्रियाकलाप हुनेछ। यता नागरिक मात्रै होइन, व्यापारीलाई समेत सहज भएको बताउँछन्। असनमै पसल सञ्चालन गर्दै आएका एक व्यवसायीले पहिले ग्राहकहरूलाई पसलसम्म आउने गाह्रो हुन्थ्यो, गाडीको भिडले बाटो नै देखिँदैनथ्यो, अहिले भने आरामसँग किनमेल गर्न पाइरहेको व्यापारी बताउँछन्।
अब सजिलो त सजिलै हुन्छ, मान्छे अब पार्किङमा गाडी लगाएर आउँछ, अनि हाम्रो मात्रै होइन सबैको पसलमा हिँड्न पायो, सामान हेर्न पायो होइन, काम मनपर्छ त्यहाँ किन्ने हो, सफा भयो, राम्रो भयो, सजिलो भयो।
असन क्षेत्रमा शनिबार सामाजिक तथा सांस्कृतिक रैथाने ज्ञान तथा सिपको प्रदर्शनी, गायन, वादन तथा नृत्य लगायतका क्रियाकलाप सञ्चालन हुनेछन्। काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा पर्व, संस्कार संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान र सिपलाई त्यहाँ पुगेका नागरिकले प्रत्यक्ष देख्न पाउनेछन्।
हुन त यो असन भनेको सुनदेखि नुन किन्ने ठाउँ, मिनी मार्केट भनेर चिनिन्छ हैन। यसैलाई नै प्रमोटको लागि पनि हो र यो हाम्रो यहाँ धार्मिक, सांस्कृतिक हाम्रो मौलिकताहरू चिनाउनको लागि।
शनिबारका दिन असन आउने आगन्तुहरूले धरहराको भूमिगत पार्किङ, जमल बहाल, त्यसैगरी दरबार हाई स्कुल तथा अन्य तोकिएका स्थानमा सवारी साधन राखेर पैदल यात्राबाट असन प्रवेश गर्नुपर्नेछ। शनिबार पहिलो दिन नै असन क्षेत्रमा धुलो र धुवाँ पहिलेभन्दा कम भएको महसुस पनि नागरिकले गर्न थालेका छन्। शनिबार घरबाट निस्किँदा अलि फरक शान्त वातावरण छ। असनमा मौलिक सांस्कृतिक कार्यक्रम तथा सामाजिक क्रियाकलाप व्यवस्थापनको जिम्मेवारी महानगर प्रहरी बललाई प्रदान गरिएको छ।
पार्किङ स्थलमा आफ्नो सवारी साधन सुरक्षित पार्किङ गर्ने, त्यसपछि 2 मिनट 4 मिनट हिँडेर आफ्नो सामान के अरे बजार गर्ने अनि फर्किने, यस्तो वातावरणको हामीले सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब यो साँघुरो बाटो छ, जताततै साँघुरो बाटो छ, सवारी साधन त्यत्तिकै मात्रामा भिड हुन्छ, मानिसको पनि एकचोटि असन काठमाडौँका बाहिरबाट आउने मानिसहरू एकचोटि असन नटेकिकन कोही पनि जाँदैन। नगइसकेपछि मान्छेको पनि भिड, सवारी त्यहीमाथि सवारी साधन गुड्यो भने समस्या धेरै पर्छ। त्यसलाई मध्यनजर राखेर नै हामीले यसलाई अलिकति यो ट्रायलको रूपमा हेरेका छौँ।
असनमा सुरु गरिएको नो भेहिकल अभियानले काठमाडौँको सहरी जीवनशैलीमा नयाँ अभ्यासको सुरुवात गरेको छ, जसले पैदल मैत्री सहरको अवधारणालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइस। काठमाडौँको प्राचीन सहरी बस्ती असनको मौलिकता पुनर्स्थापना गराउन हरेक शनिबार सवारी साधन निषेध गरेर जीवन्त र समृद्ध असन कार्यक्रम सञ्चालनमा आएको छ। उक्त कार्यक्रम सञ्चालनका लागि शनिबार कुनै पनि सवारी साधन असन क्षेत्र प्रवेश गर्न पाउने छैनन्। यसै सन्दर्भमा हामीले असन क्षेत्रमा भेटिएका सर्वसाधारणलाई सोधेका छौँ, असनमा हरेक शनिबार सवारी साधन प्रवेशमा लगाइएको रोक कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामीले पहिलाको भन्दा राम्रो पनि अनि सहज पनि र व्यापारमा व्यवसायीहरूलाई पनि राम्रो भएको छ र त्यसको अलावा हामी सबैले सहज रूपमा हिँड्न पाएको छ र पहिलाको भन्दा अति राम्रो पनि भएको छ। त्यही कारणले गर्दा हामी अब व्यापारीलाई पनि राम्रो र यो के अरे पैदलहरू हिँड्नलाई पनि राम्रो भएको छ। त्यही कारणले खुसी पनि छ हामीले।
एकदमै राम्रो लाग्यो हजुरको। जस्तै अब शनिबारमा मान्छेहरू घुम्नको लागि बाहिर नेपालमा मात्रै नभएर एउटा लोकल एरियामा मात्रै नभएर बाहिरको टुरिस्टहरू पनि यहाँ एकदम आवत जावतमा धेरै राम्रो भएको छ। जस्तै उहाँहरूलाई हिँडडुल गर्न एकदम सहज र यताउति अब जुन कल्चरहरू पहिलेको कल्चरहरूलाई उहाँहरूले अवलोकन गर्न पाउनुहुन्छ र यहाँको कल्चरलाई बाहिरतिर पनि एकदमै ट्रान्सफर भनौँ न, जस्तै त्यो किसिमको एउटा बाहिर देशमा वर्ल्ड वाइड रूपमा चिनारीको रूपमा एउटा फेमिलियर हुन्छ। यसले गर्दा धेरै राम्रो छ अहिले।
अहिले चाहिँ यो नयाँ पहल भयो होइन, जस अहिले यो एउटा नयाँ हिसाबले चाहिँ लिनुपर्छ हामीले। पहिला पनि लिएछ, पहिला पनि अर्कै स्टाइलले राम्रो छ। पहिला हाम्रो विद्या सुन्दर शाक्यले पनि राम्रै गर्नुभएको थियो, अहिलेको मेयरले पनि राम्रै गर्नुभएको छ। जस यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
पहिलाभन्दा धेरै राम्रो। पहिला चाहिँ एकदम कोचाकोच हुन्थ्यो होइन, जता हिँड्दा नि यतै गर्ने उतै यहाँ पसल लगाएर दुनियाँ हुन्थ्यो। अहिले खुल्ला खुल्ला रहेछ, त्यो आधा मात्र पसल लगाएको छ होइन, त्यही भएर राम्रो लाग्यो।
पहिला चाहिँ गाडीले चाहिँ अब ठोक्ने हुन्छ कि एक्सिडेन्ट गराउँछन् कि भन्ने चाहिँ हामीलाई डर हुन्थ्यो हिँड्दाखेरि पनि। अब अहिले त्यस्तो छैन, आनन्दले घुम्न अनि सपिङ गर्न पाइन्छ, अहिले राम्रो छ।
धेरै फरक नि, पहिला त कति यता हिँड्दै उता हिँड्दै मान्छेले पनि ठोक्ने, गाडी पनि त्यत्तिकै आउँथ्यो। अहिले चाहिँ गाडी छैन, मान्छे आनन्द व्यवहार गर्ने पनि व्यवहार गर्दैछ, घुम्ने मान्छे घुम्दैछ, धेरै राम्रो छ अहिले। धेरै राम्रो, पहिलाभन्दा धेरै।
हामीले पहिलाको भन्दा राम्रो पनि अनि सहज पनि।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जङ केसीले कल्याणकारी कार्यलाई आयमूलक र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका छन्।
रामेछापमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले कल्याणकारी कार्यलाई केवल वितरणमुखी मात्र बनाउन नहुने बताएका हुन्। सैनिक व्यक्ति सेवामा रहँदा मात्र नभई अवकाश पश्चात समेत समाजमा एक जिम्मेवार, अनुशासित र मर्यादित नागरिकको रूपमा प्रस्तुत हुन आवश्यक रहेको उनले बताएका छन्। उनले सबैलाई स्थानीय स्तरमै उत्पादनशील, सृजनशील र उद्यमशील बन्न आग्रह गरेका छन्। रथी केसीले राष्ट्रिय एकीकरणको इतिहासदेखि नै सेनाले अतुलनीय योगदान पुर्याउँदै आएको बताउँदै वर्तमान र भविष्यका चुनौतीहरूलाई सामना गर्न सक्ने सक्षम संस्थाको रूपमा नेपाली सेनालाई थप विकास गर्दै भावी पुस्तामा हस्तान्तरण गर्नु सबैको साझा दायित्व भएको बताएका छन्।
सृजनशील र उद्यमशील बन्न आग्रह गर्दछु। नेपाली सेनाको संस्थागत प्रयास र यहाँहरूको सुझाव, समन्वय, सहकार्यबाट मात्र कल्याणकारी कार्यमा दिगो नतिजा प्राप्त गर्न सम्भव हुन्छ। साथै उपलब्ध स्रोतको अधिकतम सदुपयोग गर्दै व्यवहारिक र कार्यान्वयन योग्य सुझावलाई चरणबद्ध रूपमा सम्बोधन गर्न हामी प्रतिबद्ध छौँ। अन्त्यमा अनुशासित देशभक्ति र निस्वार्थ सेवाभावको परम्परा पुस्तान्तरण हुनु नै नेपाल र नेपाली सेनाको लागि गौरवको विषय हो भन्ने मेरो बुझाइरहेको छ।
नेपाली सेनाले देशको सार्वभौमिकताको रक्षार्थ वहन गरेको भूमिकाका साथै आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा पुर्याएको योगदानले सेनालाई स्वदेश र विदेशमा एक विश्वसनीय र सम्मानित संस्थाको रूपमा स्थापित गरेको उनको भनाइ छ। केसीले हालै सम्पन्न आम निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन सेनाले देखाएको उच्च पेसागत दक्षता, निष्पक्षता र व्यावसायिक चरित्रको समेत प्रशंसा गरेका छन्। आज अप्रिल 18 विश्वभरका मानिसहरूले आफ्नो सांस्कृतिक र प्राकृतिक सम्पदाको महत्त्व बुझ्न र तिनीहरूको संरक्षणका लागि ऐक्यबद्धता जनाउँदै विश्व सम्पदा दिवस मनाइएको छ। सम्पदाको संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्यले आज विश्व सम्पदा दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको हो। हाम्रो इतिहास, संस्कृति र पहिचानका जीवित साक्षी रहेका यी सम्पदाहरूको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनेस्को अन्तर्गत रहेका विश्व सम्पदा क्षेत्रको संरक्षण गर्ने उद्देश्यले सन् 1983 अप्रिल 18 तारिकका दिनदेखि यो दिवस मनाउन थालिएको हो। नेपाल जस्तो ऐतिहासिक र सांस्कृतिक दृष्टिले धनी मुलुकका लागि यो दिवसको विशेष महत्त्व छ। पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, चाँगुनारायण, काठमाडौँ, पाटन र भक्तपुर दरबार क्षेत्र, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज जस्ता 10वटा सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छन्। जलवायु परिवर्तन, तीव्र सहरीकरण र कहिलेकाहीँ आउने प्राकृतिक विपत्तिहरूले अमूल्य सम्पदाहरूलाई जोखिममा पारिरहेका छन्। विक्रम सम्वत 2072 को भूकम्पले पुर्याएको क्षतिलाई पुनर्निर्माण गर्ने कार्य अझै पनि केही क्षेत्रमा जारी छ। यस्तो अवस्थामा स्थानीय समुदायको सक्रिय सहभागिता र आधुनिक प्रविधिको प्रयोग मार्फत संरक्षण कार्यलाई अगाडि बढाउनु आवश्यक देखिएको छ।
बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नयाँ मठ मन्दिर निर्माणमा भन्दा विद्यमान सम्पदा र संस्कृतिको संरक्षणमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँमा आज आयोजित सम्पदा संरक्षण र पर्यटन प्रवर्धन समृद्धिको आधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा मठ मन्दिर निर्माणमा प्राथमिकता दिएको भए पनि मौलिक सम्पदाको संरक्षणमा लगानी न्यून रहेको बताएका हुन्। भएका सम्पदाको संरक्षणलाई प्राथमिकता दिन सके मात्रै सांस्कृतिक धरोहर जोगाउन सकिने बताउँदै उनले संस्कृति र सम्पदा संरक्षणप्रति नवयुवा पुस्तामा चासो नहुनु चिन्ताको विषय भएको बताएका छन्। उनले सांस्कृतिक पर्व एवं सम्पदाको महत्त्वबारे आउने पुस्तालाई बुझाउन आवश्यक रहेको समेत बताएका छन्।
तर हामीसँग भएका सम्पदाहरू संरक्षणमा एकदम कम लगानी गरेको चाहिँ मलाई चाहिँ महसुस भएको छ। हामीले बनाउने भन्दा नि भएका कुरालाई संरक्षण गर्न सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। अब हामीसँग काठमाडौँ उपत्यका त प्रत्येक चोक चोक प्रत्येक ठाउँ ठाउँमा हामीसँग सम्पदा छ। कति सम्पदा त त्यहीँको मान्छेले नै नदेखेको हुँदो रहेछ। सम्पदा छ तर त्यसको महत्त्व पनि थाहा छैन, केही पनि थाहा छैन। अर्को कुरा, अब यो सम्पदाको संरक्षण हामीले गर्न सक्छौँ कि सक्दैनौँ भने मलाई चाहिँ एकदम चिन्ता लागेको छ है।
उनले काठमाडौँ उपत्यकामा सञ्चालन हुने विभिन्न जात्रा तथा रथ यात्रामा युवा पुस्ताको सहभागिता घट्दै गएको उल्लेख गर्दै यसले सम्पदा संरक्षणमा चुनौती बढ्दै गएको समेत बताएका छन्। पूर्व सांसद तथा सामाजिक विकास मन्त्री नवल किशोर शाह सुडी र उनका छोरा पूर्व नगर प्रमुख शैलेश शाहले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेको छ। हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष साकिर खानले पूर्व मन्त्री शाह र उनका छोराले भ्रष्टाचार गरेको आरोप लगाउँदै उनीहरूको सम्पत्ति छानबिन गर्न माग गरेका हुन्। पूर्व मन्त्री शाह र हनुमान नगर कंकालिनी नगरपालिकाका पूर्व नगर प्रमुख समेत रहेका उनका छोरा शैलेश शाहले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको वडाध्यक्ष खानको जिकिर छ। आज नगर कार्यालयमा भएको कार्यक्रममा वडाध्यक्ष खानले नगर प्रमुख भएको समयमा नगरको विकासे बजेटमा आर्थिक अनियमितता तथा भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाए।
और महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्रालय चलेलकै 3 साल, ओकर बेटा रहलै एहि नगरपालिका के प्रमुख 5 साल। हुनकर संपत्ति अविलंब नेपाल में सबके छोड़ि कऽ ओकर संपत्ति छान।
वडाध्यक्ष खानका अनुसार शाह नगर प्रमुख बनेको बेला विभिन्न प्रकारका मेसिन खरिद, भवन निर्माण, घर भाडा लगायतका कारोबारसँगै आफ्नै घरको बिजुली बिल समेत पालिकाकै बजेटबाट तिरेर भ्रष्टाचार गर्दै अकुत सम्पत्ति आर्जन गरेको उनको आरोप छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार पूर्व नगर प्रमुख शाहको सम्पत्ति छानबिन गर्न खानले माग गरेका हुन्। पिता बुवा नवलकिशोर शाह सुडीले समेत दुखनीदेखि शाह धर्मशाला निर्माणमा कमिसन लिई अवैध सम्पत्ति आर्जन गरेको र धर्मशालालाई हालसम्म पनि आफ्नै कब्जामा लिएर भाडा असुल्दै आएको आरोप वडाध्यक्ष खानले लगाएका छन्। पछिल्लो 24 घण्टामा मुलुकका विभिन्न भागमा आगलागी, वन डढेलो र सर्पदंशका 20वटा विपदका घटनाहरू भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यी घटनाहरूमा कुनै मानवीय क्षति नभए पनि 5 जना घाइते भएका छन् भने लाखौंको धनमाल नष्ट भएको छ। रामेछापको खालादेवी गाउँपालिका 4 मा विद्युत सर्ट भई एकै घरमा 15 लाख बराबरको सुनचाँदी र नगद नष्ट भएको छ। यस्तै सुनसरीको बाराहा क्षेत्र 7 मा भएको आगलागीमा 5,60,000को धनमाल जलेर नष्ट भएको छ। नवलपरासी पश्चिम, पर्वत र झापामा पनि आगलागीले ठूलो क्षति पुर्याएको छ। रौतहटमा गुडिरहेको स्कर्पियो गाडीको इन्जिनमा आगलागी हुँदा गाडीमा क्षति पुगेको छ। गर्मी बढ्दै जाँदा वन डढेलोको जोखिम पनि बढिरहेको छ। मकवानपुर, नवलपरासी पूर्व र पाल्पाका विभिन्न सामुदायिक वनहरूमा डढेलो लागेको छ। प्राधिकरणको रिपोर्ट अनुसार वन डढेलो नियन्त्रणका लागि स्थानीय समुदाय र सुरक्षा निकायको सक्रियता रहँदै आएको छ। सर्पदंशका कारण झापा, पाल्पा र बर्दियामा 3 जना घाइते भएका छन्। सबै घटनाहरूमा स्थानीय समुदाय, प्रहरी र दमकलको सक्रियतामा आगो नियन्त्रणमा लिने प्रयास गरिएको थियो। प्राधिकरणले आगलागी र डढेलोबाट बच्न सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ।
अब इकोनोमिक न्युज। पछिल्लो समय नेपालमा हरेक वस्तुको मूल्य बढिरहेको छ। इन्धन, खाद्यान्न लगायतका सर्वसाधारणको जीवनमा दैनिक प्रयोग हुने वस्तुहरूको मूल्य आकाशिँदै गएको छ। केही दिन यता सबैभन्दा धेरै मूल्य बढेको वस्तुमध्ये एक हो केरा। भारतबाट आयात रोकिएपछि राजधानी सहितका मुख्य सहरहरूमा केराको मूल्य उच्च बनेको हो। एक रिपोर्ट।
इन्धनको मूल्यसँगै बजारमा नेपालीले बाह्रै महिना प्रयोग गर्ने फल केराको मूल्य पनि आकाशिएको छ। केराको मूल्य आकाशिएसँगै यसको मारमा भने सर्वसाधारण नै परेका छन्। सर्वसाधारणहरूले बजारमा केराको मूल्य मात्रै नबढेर हरेक फलफुलको मूल्य बढिरहेकाले यसमा सरकारको ध्यान जान जरुरी रहेको बताउन थालेका छन्।
अब हामी कमाउनु खानु मान्छेलाई त साह्रै अप्ठ्यारो भयो। तेलको भाउ बढ्यो, सबै सामानको भाउ बढ्यो, हामीहरूको ज्याला बढ्दैन। अब के गर्ने, अप्ठ्यारो त भयो त, के गर्ने, अब कमाउनु खानु गाह्रो भयो।
अब यो महँगी बढेको बढै छ होइन। अब नयाँ सरकार आउनु भएको छ अहिले। अब नयाँ सरकार पनि आउनुभयो यति बेला, यति बेलै मूल्य पनि बढ्यो। अब सबै कामहरू एकैचोटि नै हुने भयो, उहाँहरूलाई पनि एकैचोटि गर्न त गाह्रै हुन्छ। तैपनि सरकारले केही गर्नुहुन्छ नै भन्ने हामीलाई आशा लागिरहेछ, हामी जनताबाट आशा नै भइरहेछ। अब मूल्य बढेको बढै छ, कहिले कम भएन। अहिले मात्र होइन, पहिलादेखि नै बढेको, अहिले झन् बढेको बढै छ, झन् बढेको छ। अब यो घट्ने कम हुने क्रम कहिले हो थाहा पनि छैन। अब हामी जनताले सबै मारमा मात्रै परिरहेछौँ। गाडी भाडा त्यस्तै महँगो छ।
अब मूल्य अब खानेकुरोमा अब यो खाद्यान्न सबै कुरो महँगो छ। महँगो भएको कारणले हामीलाई पनि गाह्रो भएको छ। हामी काम गरेर खाने मान्छेलाई धेरै गाह्रो छ। अब यसमा चाहिँ सरकारले पनि राम्रोसँग हेरविचार गर्नु पर्यो।
यता वर्षौंदेखि केराको व्यापार गर्दै आएका एक व्यापारी भने आफूले केही महिना अगाडि मात्रै केरा दर्जनमा 150 रुपियाँको बेचे पनि अहिले आफूले न्यूनतम घटीमा 220 भन्दा तल बेच्न नसकेको बताएका छन्। उनले केराको मूल्य प्रत्येक पसलमा एउटै मूल्य कायम हुन नसकेको बताउँदै सरकारले यसमा नियमन गर्नुपर्ने समेत बताएका छन्।
अहिले मेरो बुझाइमा चाहिँ केराको मूल्य चाहिँ यो इन्डियाबाट नआएको अथवा आउनलाई निषेध गरेर आफ्नै देशको केरा बेच्ने भन्ने कुराले गर्दाखेरि केराको मूल्य चाहिँ अलि वृद्धि भएको छ। एक वर्ष अगाडितिर चाहिँ हजुरको 900मा आउने केरा चाहिँ अहिले 2000 पर्न जान्छ। त्यसले गर्दाखेरि एक वर्ष अगाडि 150, धेरै भनेको 150ले बेच्नुपर्ने केरा अहिले बिगमार्टले, सेल्सबेरी, भाटभटेनीले 300ले बेचेछ भन्ने सुन्नमा आएको छ। हामीले चाहिँ अब साधारण पूजाहरू यता घरमा सानो काम पर्यो भने केही मात्रामा मानिसहरूलाई चाहिँ उपलब्ध गराउँदाखेरि पनि धेरै मार्जिन नराख्दाखेरि पनि 220 भन्दा कममा बेच्न सकिराखेको छैन।
आयातमा निर्भर बजार र कमजोर मूल्य नियन्त्रणका कारण केराको मूल्य अस्वाभाविक रूपमा बढेको कुरा प्रष्ट देखिन्छ। तर स्वदेशी उत्पादनले बजार माग धान्ने हो भने नेपालमा अझै 40 लाख केरा रोप्नुपर्ने बताइन्छ भने बगानदेखि उपभोक्तासम्मको मूल्य श्रृङ्खला सरकारले प्रभावकारी अनुगमन गर्नुपर्ने आवाज पनि उठ्ने गरेको छ। विशेष गरी भारतबाट आउने केराको आयात ठप्प भएपछि बजारमा स्वदेशी केरा मात्रै आपूर्ति भइरहेको छ। तर केराको भाउ आकाशिँदै किसानलाई लाभ हुनुपर्ने भए पनि किसानहरू अपेक्षित फाइदा नभएको बताउने गरेका छन्। नेपालमा करिब वार्षिक रूपमा 3,80,000 मेट्रिक टन केरा उत्पादन हुने गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्रका सहकारी संस्थाहरूलाई सहकारी ऐन विपरीतका कार्य नगर्न कडा निर्देशन दिएको छ। सहकारीमा बचतकर्ताको रकम असुरक्षित भइरहेको गुनासो बढिरहेका बेला महानगरले नियमनमा कडाई गरेको हो। केही सहकारीहरूले बचतकर्ताको रकम हिनामिना गर्ने र नियम विपरीतका कार्य गरेको पाइएपछि महानगरको सहकारी विभागले सूचना जारी गर्दै कारबाहीको चेतावनी दिएको छ। महानगरले काठमाडौँ महानगरपालिका सहकारी ऐन तथा नियमावलीको उल्लङ्घनका 18वटा बुँदा स्मरण गराउँदै ती कार्य कसुर हुने सचेत गराएको छ। दर्ता नगरी वा खारेज भएको संस्था सञ्चालन नगर्न वा अनुमति बिना सहकारी शब्द प्रयोग गरी व्यवसाय नगर्न, सदस्यको बचत निजी वा व्यावसायिक प्रयोजनमा प्रयोग नगर्न निर्देशन दिएको छ। यस्तै बिना धितो कर्जा नदिन र सीमाभन्दा बढी ऋण नदिन, समितिका सदस्य, व्यवस्थापक वा कर्मचारीले संस्थाको सम्पत्ति, सेयर वा बचत रकम निजी हितमा प्रयोग वा हिनामिना नगर्न नगराउन सचेत गराइएको छ। महानगरले समितिका सदस्य वा कर्मचारीले नातेदार वा अन्य व्यक्तिलाई असुल हुन नसक्ने गरी ऋण दिएमा, ऋणका लागि झुटा विवरण पेश गरेमा, नक्कली व्यवसाय खडा गरी ऋण लिएमा पनि कारबाहीको भागीदार बन्नुपर्ने उल्लेख गरेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकाले बारम्बार विश्वासको उल्लङ्घन गरेको आरोप लगाउँदै इरानको सेनाले स्ट्रेट अफ होर्मुज जलमार्गमा पुनः प्रतिबन्ध लगाएको छ। इरानी सेनाले अमेरिकाले दुई पक्षको युद्धविराममा बारम्बार विश्वास उल्लङ्घन गरेको आरोप लगाउँदै हर्मुज जलमार्ग हुँदै जहाजहरूको आवत जावतमा प्रतिबन्धहरू पुनः लागू गरेको बताएको हो। इरानको संसदका सभामुखले अमेरिकाले आफ्नो नौसेना नाकाबन्दी नहटाएमा जलडमरू फेरि बन्द हुने बताएका थिए। एक रिपोर्ट।
अमेरिकाले आफ्ना दायित्वहरू पूरा गर्न नसकेको आरोप लगाउँदै इरानको सेनाले होर्मुज जलमार्गलाई पुनः बन्द गरिदिएको जनाएको छ। उक्त जलमार्ग खुलेको घोषणा शुक्रबार गरिँदा त्यसको विश्व बजारमा सकारात्मक असर परेको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति सम्झौता नहुँदासम्म अमेरिकाले खाडीबाट बाहिर जाने पानी जहाजहरूमाथिको नाकाबन्दी कायम राख्ने बताएका थिए। मरिन ट्र्याकिङ डेटाहरूले चारवटा एलपीजी ग्यास बोकेका पानी जहाजहरू र कैयौं तेल पेट्रोकेमिकल ट्याङ्करहरू उक्त स्ट्रेटबाट पार गरेको ओमानको खाडीमा अघि बढेको देखाइएको थियो। अमेरिकी सेन्ट्रल कमान्डले आफूले सोमबार नाकाबन्दी घोषणा गरे यता 21वटा पानी जहाजहरूलाई फिर्ता गरिदिएको उल्लेख गरिएको छ। इरानी सैन्य प्रवक्ताले तेहरानले सीमित संख्यामा तेल ट्याङ्कर र व्यावसायिक जहाजहरूलाई उक्त जलमार्गबाट जान अनुमति दिएको बताएका छन्। इस्लामिक रेभोल्युसनरी गार्ड कोर आईआरजीसँग आबद्ध फार्स समाचार संस्थाले आईआरजीसीको विज्ञप्तिलाई उद्धृत गर्दै इरानको सेनाले होर्मुज जलमार्गमाथि पुनः नियन्त्रण कायम राखेको उल्लेख गरेको हो।
सेनाको विज्ञप्तिमा अमेरिकाले गरेको तथाकथित नाकाबन्दीलाई सामुद्रिक डकैती भन्दै असन्तुष्टि जनाएको छ। अमेरिकाले जलमार्गमाथिको नाकाबन्दी हटाउने बाचा पूरा नगरेकाले आफ्नो होर्मुज जलमार्ग फेरि बन्द गर्नु परेको इरानी सेनाको भनाइरहेको छ। यसअघि इरानले अमेरिकाले आफ्ना बन्दरगाहहरूमाथि नाकाबन्दी लगाएर उक्त जलमार्गलाई बन्द गरिदिने चेतावनी दिएको थियो। स्ट्रेट अफ होर्मुजको सञ्चालन अमेरिका र इरानबीच एउटा विवादको मुद्दा रहँदै आएको छ। शुक्रबार राष्ट्रपति ट्रम्पले दुई देश सहमतिको नजिक रहेको पनि बताएका थिए, तर इरानको संसदका सभामुखले त्यसलाई अस्वीकार गरेका छन्। यसअघि शुक्रबार इरानका विदेश मन्त्रीले व्यापारिक जहाजहरूका निम्ति होर्मुज जलमार्ग पनि खुल्ला गरिएको बताएका थिए, तर जहाजहरूले तोकिएको सुरक्षित मार्गहरू प्रयोग गर्नुपर्ने उनको भनाइ थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी बुधबारसम्म कुनै ठूलो सम्झौता नभए इरानमा फेरि बमबारी हुने धम्की दिएका छन्। शनिबार पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै ट्रम्पले बुधबारसम्म ठूलो सम्झौता नभए युद्धविराम अवधि नबढाउने चेतावनी पनि दिएका छन्। राष्ट्रपति ट्रम्पलाई पत्रकारले के तपाईँ युद्धविराम अवधि बढाउनुहुन्छ भन्ने प्रश्नको जवाफ दिँदै ट्रम्पले सायद युद्धविराम योभन्दा अगाडि नबढाउने दावी गरेका छन्, तर उनले नाकाबन्दी जारी रहने पनि बताएका थिए। यद्यपि आफूलाई केही समय अगाडिबाटै राम्रो खबर मिलेको उनको भनाइरहेको छ। मध्यपूर्वमा इरानका साथ अवस्था धेरै राम्रो हुने सम्भावना देखिन थालेको पनि उनको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले तेहरानसँग पूर्ण सम्झौता नभएसम्म इरानी बन्दरगाहहरूको नौसेना नाकाबन्दी कायम रहने बताएका छन्। गत सप्ताहन्तमा इस्लामाबादमा पहिलो चरणमा वार्ता असफल भएपछि दुई पक्ष कहिले र कहाँ फेरि भेट्न सक्छन् भन्ने कुरा पुष्टि भने भएको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
पश्चिम एसियाको रणनीतिक महत्त्वको जलक्षेत्र स्ट्रेट अफ हर्मुजमा अमेरिका र इरानबीच फेरि तनाव देखिएको छ। इरानी बन्दरगाहहरूमा अमेरिकाले लगाएको नौसैनिक नाकाबन्दीका बीच इरानी सेनाले व्यापारिक जहाजहरूमाथि आक्रमण सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संयुक्त अधिराज्यको सामुद्रिक व्यापार सञ्चालनका अनुसार ओमानबाट 20 नटिकल माइल उत्तर पूर्वमा रहेको हर्मुज जलसन्धिमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड क्रोप्सका दुईवटा लडाकु डुङ्गा गनबोटले एउटा तेल ट्याङ्करमाथि अन्धाधुन्द गोली प्रहार गरेका छन्। उक्त आक्रमणमा ट्याङ्कर र चालक दलका सदस्यहरू सुरक्षित रहेको बताइए पनि ठूलो त्रास फैलिएको छ। समाचार एजेन्सीहरूका अनुसार कम्तीमा अन्य दुईवटा व्यापारिक जहाजहरूमाथि पनि स्ट्रेट अफ हर्मुज पार गर्ने क्रममा गोली प्रहार भएको छ। यसैबीच अमेरिकी सेन्ट्रल कमान्डले गत अप्रिल 13 देखि इरानी बन्दरगाहहरूमा लगाइएको नौसैनिक नाकाबन्दीलाई कडाइका साथ लागू गरिरहेको जनाएको छ। नाकाबन्दी सुरु भए यता अमेरिकी सेनाले हालसम्म 23वटा व्यापारिक जहाजहरूलाई हर्मुज जलसन्धि नजिकैबाट बलपूर्वक फिर्ता गराएको छ। अमेरिकाले इरानमाथि दबाब बढाउन यो कदम चालेको दावी गरेको छ। अमेरिकी नाकाबन्दीको जवाफमा इरानले उक्त जलसन्धि पुनः बन्द गर्ने घोषणा गरेको हो। इरानी नौसेनाले रेडियो सन्देश मार्फत सो क्षेत्रमा रहेका सबै ट्याङ्कर र व्यापारिक जहाजहरूलाई जलसन्धि पार गर्न अनुमति नदिइने जानकारी गराएको छ। यसअघि शुक्रबार मात्रै इरानले युद्धविराम अवधिभर व्यावसायिक जहाजका लागि होर्मुज पूर्ण रूपमा खुला रहने बताएको थियो।
अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट टोलीले लगत्तै युएई विरुद्ध टी20 सिरिज र त्यसपछि लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दैछ। त्यसअघि नेपाल क्रिकेट संघ क्यानले गरेको एउटा निर्णयले सबैको ध्यान खिचेको छ। क्यानले टी20 र वान डे फर्म्याटमा अलग अलग कप्तान बनाउने निर्णय गरेको छ। यो निर्णयले नेपाली क्रिकेटको भविष्यलाई झन मजबुत बनाउने विश्वास गरिएको छ। एक रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानले नयाँ अभ्यास गर्दै पहिलो पटक टी20 र वानडे टिमका लागि फरक फरक कप्तान नियुक्त गरेपछि नेपाली क्रिकेटमा नयाँ युगको सुरुवात भएको टिप्पणी गरिएको छ। क्यानले दुई फरक फरक फर्म्याटका लागि अलग कप्तान नियुक्त गरेपछि रोहित पौडेलले टी20 टिमको कप्तानी मात्रै गुमाएका छैनन्, स्क्वाडबाटै हटाइएका छन्। सघन गृहकार्यपछि क्यानले वानडे र टी20मा फरक फरक कप्तान बनाउने निर्णय लिएको हो। जसअनुसार टी20मा दिपेन्द्र सिंह ऐरीलाई कप्तान नियुक्त गरिएको छ। उनी यसअघि रोहितका उपकप्तान थिए। एक दिवसीय टिममा भने उनी अहिले पनि उपकप्तान नै छन्। दिपेन्द्रलाई यसअघि नै कप्तानको बलियो दावेदारका रूपमा हेरिएको थियो, तर क्यानसँगको विवादका कारण उनी कारबाहीमा परेका थिए। ज्ञानेन्द्र मल्ल नेपालको कप्तान रहेका बेला दिपेन्द्र उपकप्तानको जिम्मेवारीमा थिए। ज्ञानेन्द्रपछि दिपेन्द्र नै कप्तानको पहिलो दावेदार थिए, तर त्यति बेला उनलाई क्यानले निलम्बन गरेको थियो। त्यसपछि सन्दीप लामिछाने नेपालको कप्तान बनाइएका थिए। सन्दीपपछि रोहित पौडेल कप्तान बनाइँदा दिपेन्द्रको कप्तान बन्ने सम्भावना कमजोर बनेको थियो। तर क्यानको सचिवमा पारस खड्का आएसँगै दिपेन्द्र फेरि उपकप्तानको जिम्मेवारीमा फर्किएका थिए। अहिले लामो र बृहत छलफलपछि क्यानले दिपेन्द्रलाई T20 फर्म्याटको कप्तान बनाएको हो। क्यानले T20 फर्म्याटमा कप्तान मात्रै फेरेको छैन, खेलाडीहरू पनि फेरेको छ। रोहितसँगै अनुभवी खेलाडीहरू आसिफ शेख, करण केसी, सोमपाल कामी र ललित नारायण राजवंशी T20 स्क्वाडमा छुटेका छन्। हालै भएको प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेकाहरूलाई एक दिवसीय टिममा समेटिएको छ। जसअनुसार युवा ओपनर अर्जुन कुमारले एक दिवसीयमा स्थान बनाएका छन्। यस्तै विनोद भण्डारीले पनि कमब्याक गरेका छन्। 15 सदस्यीय स्क्वाडमा 7 जना खेलाडी मात्रै दुवैतर्फ साझा छन्। दिपेन्द्र ऐरी, सन्दीप लामिछाने, आरिफ शेख, कुशल भुर्तेल, गुलसन झा, नन्दन यादव र बशीर अहमद एक दिवसीय र T20 दुवैमा परेका छन्। कुशल मल्ल, सन्दीप जोरा, लोकेश बम, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल T20 स्क्वाडमा मात्रै परेका छन्। हेमन्त धामीले प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगितामा उत्कृष्ट बलिङ गर्दै सर्वाधिक विकेट लिएका थिए। यद्यपि उनलाई एक दिवसीय टिममा नराखेर T20मा राखिएको छ। एक दिवसीय शैलीमा ब्याटिङ गर्ने अर्जुन साउदले पनि T20 स्क्वाडमा स्थान बनाएका छन्। T20मा रिजर्भ खेलाडीको रूपमा प्रतीश जीसी, राशिद खान र नारायण जोशीलाई राखिएको छ।
भोलिदेखि सुरु हुने भोजपुर गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। 9औं संस्करणका रूपमा सुरु हुने प्रतियोगितामा नेपालका 8 समूहको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनका लागि खेल तालिम सार्वजनिक गरिएको आयोजक जिल्ला फुटबल सङ्घका अध्यक्ष प्रवीण सुवालले जानकारी दिएका छन्। भोजपुर नगरपालिका 7 स्थित रङ्गशालामा सञ्चालन हुने प्रतियोगिताका लागि भोजपुर नगरपालिकाले 30 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। वैशाख 6 देखि 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिता अन्तर्गतको पहिलो खेलमा भोलि सशस्त्र प्रहरी बल एपीएफ र एलेक्स सिटी मोरङबीच प्रतिस्पर्धा हुनेछ। पहिलो चरणको खेल वैशाख 9 गतेसम्म सञ्चालन हुनेछ। वैशाख 7 गते आयोजक भोजपुर जिल्ला फुटबल सङ्घ र सङ्खुवासभा 11, वैशाख 8 गते सातदोबाटो युथ क्लब ललितपुर र केपिलास गढी गाउँपालिका खोटाङ र वैशाख 9 गते प्लानिङ बोइज युनाइटेड काठमाडौँ र the Gorkhas football club Udaipur बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका विजेता तथा उपविजेताले उपाधिसहित क्रमशः 5 लाख र 3 लाख प्राप्त गर्नेछन्। अन्य व्यक्तिगत विधातर्फ सर्वोत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षकलाई पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कंग्रेसभित्र लामो समयदेखि जारी विवादको कानुनी समाधान सकियो। विशेष महाधिवेशन नस्वीकारेका पूर्व सभापति देउबा र कोइराला पक्षीय नेताहरू रणनीति बनाउन व्यस्त।
नागरिकमैत्री सेवा प्रवाहका लागि देशभरका जिल्ला प्रशासनलाई गृह मन्त्रालयको 9 बुँदे निर्देशन। कार्यबोझ र कर्मचारीको उपलब्धताका आधारमा सेवा कक्षको प्रबन्ध मिलाउनु पर्ने।
काठमाडौँ महानगरपालिकाद्वारा आजदेखि जीवन्त र समृद्ध असन कार्यक्रम सुरु। मौलिकता पुनर्स्थापना गराउन प्रत्येक शनिबार सवारी साधन प्रवेशमा रोक।
अमेरिकाले बारम्बार विश्वासको उल्लङ्घन गरेको आरोप लगाउँदै इरानद्वारा स्ट्रेट अफ हर्मुजमा पुनः प्रतिबन्ध। नाकाबन्दीका बीच इरानी सेनाद्वारा व्यापारिक जहाजहरूमाथि आक्रमण।
र नेपाली क्रिकेटको कप्तानीमा दिपेन्द्र युग सुरु। पहिलो सिरिजमै दिपेन्द्रको अग्नि परीक्षा। T20मा रोहितको करियर धरापमा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।